लट्टै लट्टै पाकेको अवस्था है, हेर्नु होला है। यहाँ यो चाहिँ आधी किलोभन्दा चाहिँ घटेको छैन आँपहरू है। यहाँ यी हेर्नु, यी यत्रो यत्रो छ है। र म यो खानुको लागि रेडी गरिरहेको छु। यो उठाउनु पनि निकै समस्या नै पर्छ, हेर्नु होला। अब आँपको चाहिँ हाम्रोतिर चाहिँ नेचुरल आँप यहाँ फलि पनि रहेको छ है, साफी पाकी पनि रहेको छ। र तपाईँलाई थोरै रुखमाथिको पनि नजरामातिर यी हेर्नु होला, यत्रो यत्रो पाकेको छ है। माथि पनि लट्टै पाकिरहेको छ। तर हामीले चाहिँ अब झारेर चाहिँ यहाँ चाहिँ अब यो मसिनो खालको आँप चाहिँ होइन है, यो ठुलो ठुलो खालको हो। यो झन्डै 1 किलो जत्रो छ। यी हेर्नु होला, अनुहारमा हेर्नु होला। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने यत्रो यत्रो चाहिँ आँप छ, हेर्नु यत्रो यत्रो चाहिँ। यो चाहिँ एउटा आधी किलोभन्दा नि ऊ हो। यो पनि हेर्नु, मेरै अनुहार ढाक्छ यसले। यहाँ हेर्नु, यो चाहिँ पुरै चिनी जस्तो छ।
यहाँ फ्याँकेर निस्का
आमामा, ए आँप त म राम्ररी खानै जान्दिनँ हौ। झोल्छु हेर। आमाम, पङ्गुसै पङ्गुस भयो त। तपाईँले चाहिँ तास्नु भएको? वाउ, यस्तो हुन्छ, एउटा किरा पनि परेको छैन है, हेर्नु होला। यहाँ पनि तास्दै हुनुहुन्छ हौ। हाम्रो गाउँमा चाहिँ सिजनमा चाहिँ आँप ज्यादा हुन्छ। र हेर्नु यताउता नि कुहिएर यहाँ एउटा त्यत्तिकै छ डोलो। सोल्टी यहाँ एउटा डोलै रहेछ त, किन छोड्नु भएको यो? नयाँ छ यो, बोकेर लान्छु म तर अहिले एकछिनमा। यता तल तल हेर्नु न, पाकिएर है कुहिएर के के भएको छ। यता यता हो, यहाँ नयाँ नयाँ छ अघि झरेको। यो राम्रै छ यो, यिनीहरू पनि। आमा कति हो कति आँप त के आँपै आँप। आमा ए यो पाकेको खानु, यी त यी न हौ मेरो उयो खानु नि।
म नखाने पाएको।
केमा?
आमाम। यो त हेर्नु न, भित्ती केटाहरूले कपाल ठाडो बनाएको जस्ता। आम्बो। कस्तो घिनलाग्दो पाराले खाएँ होला साथीहरू। सो आँप खाँदा यस्तै यस्तै हुने हो। यो ठुलो आँप हो कि। यो एउटाले चाहिँ भुँडी ठ्याम्मै हुन्छ। आमामा। यहाँ चाहिँ अब 6 पिस छ, 3 पिस 3 पिस। यो चाहिँ अब खाइँदैन साथीहरू। र हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँ इलाम लक्ष्मीपुरमा चाहिँ आँप पनि कसरी कत्रो कत्रो र कतिको मिठो हुन्छ भन्ने त आयुषले वाम पारेर देखिसक्नुभयो होला। सो आज चाहिँ मैले तपाईँहरूलाई आँप मुकबाङको मात्रै भिडियो लिएर आएको थिएँ। यति भन्दै हजुरहरूसँग बिदा माग्छु है। नेक्स्ट भ्लगमा चाँडै आउने नयाँ कन्टेन्टको साथमा आउने कोसिस गर्दै bye bye everyone, love you, see you soon. लास्टसम्म हेरेर मेरो भ्लगलाई लाइक त गरिदिनुहुन्छ होला नि भन्दै बाई। हेलो साथीहरू, आज चाहिँ शुभ बिहानी, गुड मर्निङ। एकैचोटि निन्द्राइसरी उठेर चाहिँ म चाहिँ भन्दैछु है, देश विदेशमा रहेर सम्पूर्णले मेरो भ्लगलाई माया गरिदिनु हुनेले चाहिँ जाँदा जाँदै पनि लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नु होला। र सबैलाई दर्शक नमस्कार आयुषको तर्फबाट भन्न चाहेँ। र सम्पूर्णमा आयुष राईलाई चाहिँ माया गरिदिनु हुने मेरो भगवान् रूपी दर्शकहरूलाई हार्दिक नमन अनि सेवा र हजुरहरूप्रति मेरो न्यानो अभिवादन पनि टक्राउँदै आज चाहिँ म आँप खाएको कन्टेन्टहरू देखाउन लागिरहेको छु। आँप खाने मुकबाङ गर्ने च्यालेन्जहरू होइन, गएर बोटमा गएर झार्ने सार्ने अनि खाने हो। तर अँधेरो भएको अवस्था पनि भइरहेको छ, के भएर हो अँधेरो पनि देखियो, कताको के भयो, टक परेर हो कि। म चाहिँ यस्तोमा छु है। हाम्रो गाउँको भ्यू पोइन्टहरू चाहिँ यस्तो छ। र म चाहिँ आज चाहिँ जाँदैछु म्याङ्गो खानको लागि है। म्याङ्गो खाँदा चाहिँ एकदम मजा हुन्छ है। अब हामी चाहिँ बाइकमा जानुपर्ने हुन्छ आँप खानु यहाँ तल है, हाम्रो तल्लो बारीतिर। र हाम्रो दाजुकोमा चाहिँ आँप ठुलो खालको आँप भएकोले गर्दाखेरि त्यहाँ चाहिँ लट्टाइ पाकिरहेको छ, खाने हो, इन्जोय गर्ने हो। तपाईँहरूलाई पनि म खान्छु, तपाईँहरूलाई चाहिँ स्वाद चाहिँ अब कस्तो लाग्छ के लाग्छ है आयुषले आँप खाएको चाहिँ, र ल्याएर पनि आउनेछौँ अलिअलि। त्यस्तै हो साथीहरू, त्यस्तै छ गाउँमा बसेपछि होइन, नेचुरल नेचुरल खानेकुराहरू खानु पाइन्छ। त्यो भएर चाहिँ म नेचुरल म्याङ्गो खानको लागि चाहिँ गइरहेको छु। सो साथीहरू फलो चाहिँ गर्नुहोला र लेट्स चाहिँ जम्प आँपको बोटतिर।